नेपालको यो सिजन पर्यटकीय चहलपहल हुने समय हो। सामान्य अवस्थामा यो समयमा आन्तरिक तथा बाह्य पर्यटकको निकै चहलपहल हुने गर्दथ्यो। तर कोरोना कहरसँगै अहिले पर्यटकीय गतिविधि प्राय ठप्प नै छन्। अहिले कोरोनाको संक्रमण क्रमशः नियन्त्रणमा आउँदै गर्दा पर्यटकीय चहलपहल बढ्न थालेको छ, जसले गर्दा रुग्ण अवस्थामा पुगेको पर्यटन उद्योग फस्टाउने सङ्केत देखिन्छ। गत असोज 7 गते सरकारले अन अराइभल भिसा दिने निर्णय गरेसँगै नेपाल आउने विदेशी पर्यटकको सङ्ख्या पनि बढ्न थालेको छ। यो स्वागत योग्य कदम भए पनि विभिन्न झन्झटिला प्रक्रियाले पर्यटक भित्राउन कठिन हुने व्यवसायी बताउँछन्।
पक्षीय हिसाबले जुन भ्याक्सिनेटेड टुरिस्टहरूलाई नेपाल आउनको लागि अपन एराइभल भिसाको जुन निर्णय गर्यो, यो स्वागतयोग्य छ। कमसेकम यतिसम्म भए पनि अलिकति मुभेबल हुन सक्यो र सर्भाइभको पोइन्टमा अलिकति रोजगारी सिर्जना हुन र व्यवसायलाई मुभेबल गर्ने वातावरण चाहिँ बन्यो, यो राम्रो पक्ष नै हो। तर यो पूर्ण छैन। पर्यटनको अथवा पर्यटकहरूको ढोका अलिकति खुलेको अवस्था छ, तर पूर्ण रूपमा खुलेको छैन, किनकि नन भ्याक्सिन टुरिस्टहरू पनि नेपाल आउनुपर्ने छ। यस अर्थमा चाहिँ नन भ्याक्सिनेटेड टुरिस्टहरूलाई चाहिँ 10 दिनको क्वारेन्टाइन बस्नुपर्ने र आफ्नै देशबाट भिसा लिएर आउनुपर्ने भन्ने जुन रुल्स छ त्यो सान्दर्भिक देखिन्न, किनकि हाम्रो एम्बेसीहरू विश्वको हरेक कन्ट्रीहरूमा छैन र कुनै ठाउँमा एम्बेसी हुँदा पनि डिस्टेन्सको हिसाबले टाढा छ। त्यस कारणले गर्दा 10 डेज क्वारेन्टाइन बस्नुपर्ने र आफ्नै देशबाट भिसा लिएर आउनुपर्ने भन्ने कुरो चाहिँ त्यति जजेबल भएको छैन। यो भनेको चाहिँ विदेशी पर्यटकहरूलाई नन भ्याक्सिनेटेड टुरिस्टलाई नेपाल नआऊ भन्ने म्यासेज गएको छ। यस अर्थमा चाहिँ हामी के भन्न चाहन्छौँ भने PCR negative report लिएर 10 डेज क्वारेन्टाइन बस्नु परे पनि ठिकै छ, तर अपन एराइभल भिसा हुन सक्ने वातावरण हुनु पर्यो।
विगतमा सरकारले नेपाल भ्रमण वर्षसहितका पर्यटकले आकर्षित गर्ने विभिन्न योजना अघि बढाएको थियो। लक्षित योजना अनुसार वर्षेनी पर्यटकको संख्या पनि बढ्दै गएको विगतका तथ्याङ्कले देखाउँछन्। यसरी क्रमशः उकालो लागेको पर्यटन क्षेत्रलाई कोरोना कहर ठूलो बाधक बनेर आयो। कोरोना संक्रमणको यो समयमा पर्यटकीय गतिविधि ठप्प नै भए। अब नेपालमा पर्यटकलाई आकर्षित गर्न सरकारले आकर्षक योजना ल्याउन आवश्यक रहेको छ। त्यसका लागि सरकारी पहल के हुँदैछ त?
अब यसमा यो हाम्रो बजेटले, सरकारको नीति कार्यक्रमले पनि यसमा बोलिसकेका छन्। यसमा विभिन्न प्रकारका कर सहुलियतहरू दिने, त्यसपछि यो दर्ता नवीकरणमा पर्यटनसँग सम्बन्धित व्यवसायको दर्ता नवीकरणमा भएका प्रक्रियागत जटिलताहरूलाई कम गर्ने, त्यसलाई हटाउँदै लैजाने, त्यसपछि यो कर्जा जुन व्यवसायहरूले कर्जा प्राप्त गर्ने हुन्छ त्यसलाई पर्यटन क्षेत्रको कर्जालाई प्राथमिकतामा राख्ने र पुनर्कर्जा, सहुलियत कर्जाहरूको व्यवस्था गर्ने, त्यसपछि पर्यटनमा रोजगारी प्राप्त गरिरहेकाहरू जसले रोजगारी गुमाए, जसको आर्थिक अवस्था कमजोर भयो, तिनका लागि आर्थिक जीविकोपार्जनको लागि, आर्थिक उत्थानका लागि विभिन्न रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसपछि स्थानीय तह प्रदेशसँग साझेदारीमा यो पर्यटन पूर्वाधार विकासको कार्यक्रमहरू सञ्चालन गरेर स्थानीय तहमा रोजगारीको पनि सिर्जना गर्ने र पर्यटन सम्पदाको संरक्षण सम्वर्धन पनि गर्ने, यस्ता खालका कार्यक्रमहरू रहेका छन् भने अर्कोतर्फ यो जस्तो वैदेशिक लगानी जुन होटलमा अथवा चाहिँ रिसोर्टहरूमा जुन वैदेशिक लगानी हुन्छ त्यसलाई सहजीकरण गर्ने र वैदेशिक लगानीको माध्यमद्वारा चाहिँ ग्लोबल भ्यालु चेन सिस्टममा नेपालको पर्यटन क्षेत्रलाई आबद्ध गर्ने र त्यसको माध्यमद्वारा चाहिँ हाम्रो पर्यटन बजारलाई, हाम्रो पर्यटनको चाहिँ सम्भावनालाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्ने योजनाहरू रहेका छन्।
नेपालको प्राकृतिक सम्पदाको संरक्षण गर्दै कम लगानीमा धेरै प्रतिफल लिन सकिने उद्योग नै पर्यटन उद्योग हो। यसका लागि निजी क्षेत्र र सरकारी पक्षले उचित हातेमालो गर्नुपर्दछ। पर्यटकीय गन्तव्यका ठाउँमा पूर्वाधार विकाससहित आन्तरिक तथा बाह्य पर्यटकलाई अनुकूल हुने पूर्वाधार बनाउन सक्नुपर्छ अनि नेपाल घुम्न आउने पर्यटकलाई धेरै समय बस्ने र धेरै खर्च गर्ने क्षेत्रको पहिचान गराउन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणाबाट, काठमाडौँ।